सँगैका साथी सहर पसे, आफन्त कोही छैन। एक्लोपन भगाउन कहिलेकाहीँ तल गोटीखेल जान्छन् उनी, तर धेरैजसो समय डाँडाको एक्लो घरमा बित्छ। काठमाडौंबाट झण्डै 50 किलोमिटरको दुरीमा पर्छ ललितपुरको महाँकाल गाउँपालिका। गाउँपालिकाको केन्द्र हो गोटीखेल। गोटीखेल क्षेत्र उहिले जस्तो छैन अहिले। उनका दृष्टिमा यो ठाउँ नफेरिएको भने होइन। गाउँमा धेरथोर विकास पुगेको छ। पिच नै नभए पनि सडक नपुगेको ठाउँ छैन। बिजुली र सञ्चार सुविधा छ। उनलाई यति नै स्वर्ग लाग्छ। तर सबैभन्दा ठूलो विडम्बना गाउँमा बसाइसराईको चलन चलेको छ। एक्लो घरलाई पहिरोको जोखिम छ। ज्यानमा काम गर्ने बल छैन। जीवनभर सँगै रहने बाचा तोडेर जीवनसाथी गएको 2 दशक बित्यो। सन्तान सहर छन्, तर कुन कुराले उनलाई यही माटोमै राख्यो, यो रोचक विषय छ।
महाँकाल 3 गोटीखेल थुम्का, अनिखेरि मकरनाथ घिमिरे हो मेरो नाम चाहिँ।
थुम्कामा बसिराख्नु भएको छ हजुर, होइन?
हजुर, थुम्का छु सर, यहाँ बसिराखेको छु। छोराहरू चाहिँ कोही जागिरे, कोही आफ्नो खाएजु गरेर गइरहेको छ। मेरो बुढिया छैन, बुढिया बित्या पनि 17-18 वर्ष भइसक्यो। म एक्लै बसिया छु। अनि यसो चाहिँ खेतीपाती गर्न पनि सकिन्न, अनिखेरि भएको अर्कालाई कमाएर खाऊ भनेर यसै बसिराखेको छु सर। यस्तै दुःखले
यो दुई तिनवटा के के देखिरहेछ हजुरकै हो?
हो सर, हो, यो हो, यो टोयलेट हो। त्यो चाहिँ त्यो जग्गा कमाउनेले ल्याएको छ। यो भुइँचालोले जम्मै धुली पिठी पाऱ्यो, तल थियो त्यो जम्मै धुली पिठी पाऱ्यो। अनिखेरि भुइँचालोको चाहिँ त्यो माथिल्लो बनाएँ। अनिखेरि उ गरेँ। यो चाहिँ बनाएको तल डिबिसी गरेको थिएन सर, हतार हतारमा बनायो, डिबिसी गरेको थिएन। डिबिसी गरे भए त्यही तात्थ्यो हुन्थ्यो भन्नुभयो अघि, डिबिसी गरेको थिएन। अनिखेरि त्यो उसले त्यो भएन भन्नुभयो, त्यो बनाइयो गरियो। बस्ने कोही छैन, दुःख के सर, ऋणको ऋण, ऋणको ऋण, गर्ने कोही छैन।
तर यहाँ त यो ठाउँमा त हजुर एक्लै हुनुहुँदो रहेछ। त्यो चाहिँ।
एक्लै हो सर, त्यो जग्गा कमाउने बुढा बसेका छन् त्यहाँ, बुढाबुढी दुईजना।
ए।
उनीहरूको उतापट्टिको नि यो छोराको छ सर, यो त यता मेरो, उता छोराको छ। छोराहरू स्वास्थ्य चौकीमा काम गर्छ, स्वास्थ्य चौकी अस्पतालमै काम गर्छ, ऊ छ मन्दनमा छ। त्यसले चाहिँ नगरपालिका हेर्नुपर्ने रे, आउन भ्याउँदैन।
त्यही त।
अनि त्यहाँमाथि अलग अलग भएका छन्, आएको बेलामा बस्ने मात्रै हुन्। एउटा छोरा ऊ त्यहाँ पारी थियो, त्यो पनि उता गएको छ। त्यहाँतिर चाहिँ खेतीपाती अलिअलि त गर्छन्। पल्लो छेउको घर माइला छोराको, जेठो छोराले उयो पर हजुर आउँदा मुनिपट्टिको घर चाहिँ हो, दुलै बिरामी भइराखेर त्यो पनि उतै गयो, काठमाडौँ नै गयो।
हजुरको दुईवटा छोरा?
तिनवटा छोरा, छोरी एउटा छ, चाबेलमा छ सर।
तिनवटा छोरा। छोरी नै? ए।
उसलाई अर्काको अङ्ग लगाइसक्यो।
त्यही त। आमा पनि हुनुहुँदो रहेछ एक्लै?
एक्लै हो सर, बुढिया बित्या चाहिँ 16-17 वर्ष भइसक्यो। अनि एक्लै पकाउने खाने, अनि यसो बजारतिर घुम्न जाने, त्यति सर।
अब त गाउँ नै रित्तिए जस्तो लागिरहेछ हामीलाई त।
रितिहाल्यो नि सर। अब यतिमा जम्मा 50जना मान्छे पनि छैन सर। बजार त ठुलै छ, देख्दाखेरि घर चाहिँ हो कि यति फेरोमा 50जना मान्छे छैन सर। ल यसरी चाहिँ उक्लिएर गयो, एउटा अचम्म भन्ने भयो, के भएको हो यो जम्मै चाहिँ।
यहाँ तलै त्यो त्यत्रो बाढी आयो, हजुर त यहाँ माथिबाट सम्झिनु अलिक के भएको थियो, कस्तो भएको थियो?
ए त्यो सर त्यहाँ त्यो बेलाको चाहिँ कुरा त गर्दाखेरि त अहिले पनि मुटु भकाउनुपर्छ सर। त्यो यो आयो हो कि बिहान चाहिँ 8 बजे टाइममा, अनिखेरि चाहिँ त्यहाँबाट आएर चाहिँ नि यो खोला ठ्याक्कै थुन्यो के सर, यो खोला थुन्यो, यो खोला माथितिर गयो। अनिखेरि त्यो चाहिँ माथिसम्म गएपछि जान सकेन, अनि त्यसले पड्किएर आयो, त्यसले पड्किएर आएपछि यो पनि झारो। पारिपट्टि तिनवटा घर थियो, के तिनवटा मान्छे परे, दुईवटा घर थियो। अनि यतापट्टि वारीपट्टि चाहिँ नि एउटा थानाको यसो यतापट्टि नेवारको घर थियो। त्यो घर चाहिँ नि कस्तो भने घर चाहिँ पक्की खोलेको छेउमा बनाएको थियो, त्यसमा ढ्याप्प हानिदियो, त्यो ढलिहाल्यो। त्यो ढलेपछि सोझै पारी गएर चाहिँ त्यो तिनजना जानेको चाहिँ माथि बारतारीमा हान्न पुग्यो के सर, छालले हान्ने बित्तिकै झ्याप्र्याक्क लड्यो। लडेपछि त्यो घर लगिहाल्यो। अब मैले त मान्छे त भाग्या होला नि, दिनमा पर्या हो होला नि भन्यो, जम्मै परेछन् तिनजना।
अनि दुई तिनजना चाहिँ बाँच्या। अनि तिनीहरूको चाहिँ लास उता तलतिर भेटियो, बुखेलतिर भेटियो। दुईजनाको श्रीमान र श्रीपुरुषको चाहिँ मम्मी चाहिँको भेटिएन, उसै उ गरे। यस्तै हो सर। अनि फेरि दुईजना चाहिँ कस्तो भएछ भने तपाईँहरू जस्तै कर्मचारी यो अडिट गर्नलाई आएको रहेछ ब्याङ्कमा, त्यहाँ चारजना आएका रहेछन्, एउटा ड्राइभर, तिनवटा चाहिँ अडिट गर्ने सरहरू आउनुभएको छ।
ए।
अनिखेरि उयो पारी कोकमा बस्नुभएको रहेछ हो कि। अनिखेरि पानी ठुलो आएपछि उताबाट नि आयो, उताबाट नि आयो, अब कहाँ जाउँ कहाँ जाउँ भयो अरे। अनि स्वाट्ट आएर अब यसो त्यो बेलासम्म त खोलो चढेको थिएन त्यो बोर्डिङभन्दा यतापट्टि। त्यो आउँछु भन्ने बित्तिकै झाम्राङ झुम्रुङ खोलामा परेछन् सर। खोलामा परेपछि एउटाले रुख भेटाएछन् र रुखमा समाउने, एउटाले यो खुट्टा समाएर बचेर ज्यानमा बस्छ भन्ने केही छैन, त्यस्तो तालसँग हिलामे भएर यहाँ आउनुभयो। अनि के भयो, मैले त पुलिसहरू आउनुभएछ क्यारे भन्थेँ नि, उतातिर गएँ हेर्नलाई, यहाँ त अरू मान्छे नै आइसकेको छ कि सर ज्यान जोगाउनुको लागि अलिक डाँडो। अनिखेरि चाहिँ तपाईँ त पुलिस दाईहरू जस्तो लाग्छ नि, होइन हजुर हामी अडिट गर्न आएको, हामी ब्याङ्कको मान्छे हो, खोलामा चाहिँ हामीलाई खोलाले बगायो भने केही छैन सर, एउटा प्यान्टी छ केही छैन। अनिखेरि छोराका कपडाहरू थिए आफ्नो, त्यो दिएँ, छोरी पनि थिइन् आइपुग्यो माइत। अनि तिनीहरूलाई चिया पकाउने, खान दिने, पानी तताएर नुहाउन दिने, नुहाए ओरे उ गरे, 4 दिन बसे। त्यो तल खोलामा पर्नेको त यति रहेछ अरे बालुवा सर, दुईजना खोलामा परे, दुईजना चाहिँ पुलमा अलिक पछि आएका, पुलमै बसेर हेरेछन्, त्यहाँ गएर तान्न पनि नसकिया। त्यस्तो त्यस्तो चाहिँ त्यो बेलाको कहानी छ सर।
त्यही त, त्यस्तो छ। यो खास अब बसाइँ सराइको कारण नै त्यही बाढी पहिरोले दुःख दियो होला।
बाढी अनि त्यही नै हो सर। अनि त्यही नै पनि अनिखेरि यसो सर, अब बेरोजगारी जस्तो भनौँ भने काम नगरे त बेरोजगारी उसै भइरहन्छ, त्यसै मुखमा आएर अन्न पर्दैन, अनि काम गर्न गाह्रो पनि हुने, जम्मै पढाइ गुनाइमा लाग्ने।
कस्तो?
अनिखेरि छोराहरू चाहिँ नि अब चाहिँ यसो चाहिँ मास्टर काम कोही काम उ गर्ने, अनि त्यो बुढाबुढीले काम गर्न सकिन्न कि म काम गर्न सक्छु र सर, त्यस्तै कि। अनिखेरि त्यो भएपछि अब कता कता छोराहरू छन्, उता उतै जाँदा जाँदै जाँदा जाँदै अहिले त गाउँै रित्यो सर। अब त्यहाँ पर्यटकहरूको नि एउटै घर छैन, घर छ मान्छे एउटै छैन, जम्मै कमाउनु दिएको छ। यहाँको पनि तपाईँहरूले पनि थाहा पाउनुभयो होला, हिजो घरबाट निस्केर गए, यो घर चाहिँ छ, 50जना मान्छे छैन सर बजारमा। ल त्यस्तो अवस्था।
छैन, त्यस्तो अवस्था छ। अब बुवा हजुरले हेर्दाखेरि नि हजुर 84 वर्ष पुगिसक्नुभयो, हजुरको जन्म नै यहीँ भयो होइन?
हजुर, जन्म मेरो ऊ त्यो पारी घरमा भएको छ।
ऊ त्यहाँ पारी भयो।
हजुर,
र अब हजुरले हेर्दाखेरि पहिलाको तुलनामा अहिले यो ठाउँ चाहिँ परिवर्तन भयो कि उ भयो?
किन नहुन्छ स्वर्ग, अहिले त स्वर्ग हुन्छ। किन भन्दाखेरि चाबगाउँ पाटन भन्ने त हजुरहरूको घर कहाँ हो थाहा छँदैछ हो सर। त्यहाँबाट चाहिँ डोकामा चाहिँ भारी बोकेर नुनहरू लिन, यस्तो चाहिँ केही सामान लिनलाई यहाँबाट हिँडेर जानुपर्ने सर, हिँडेर जानुपर्ने। आज गए बल्ल बल्ल चाबगाउँ पुगिने, अनि भोलि चाहिँ भारी सारी हालो त्यो लिएर बोकेर आउनुपर्ने। घर छैन सर त्यो बेला, घर चाहिँ नि उ त्यो परको निलो झ्याल भएको, त्यो निलो छानो भएको एउटा अनि त्यो उ त्यो भित्ताको, अनिखेरि एउटा उयो दुईवटा भयो, तिनवटा भयो है सर। अनि एउटा उयो रातो घर एउटा थियो, त्यो घर चाहिँ त्यो होइन अहिले बनाए। अनि एउटा उ यहाँ थियो, त्यो चाहिँ अब अहिले भत्किएर उ भइसक्यो, पालिका बनिसक्यो त्यहाँ, त्यति हो सर। अनि एउटा पसल भन्ने उ त्यो पिपला रुख मुनि थियो, त्यति हो सर। यहाँ घर पनि छँदै छैन, फिटिकै छँदै छैन, त्यस्तो थियो।
ए।
अनिखेरि त्यति भए पनि अनिखेरि दुख जिल्लाले गर्दै गर्दै अनिखेरि पछि चाहिँ नि परिवर्तन हुँदै गयो, बारीहरू पनि अलिअलि किनबेच हुँदै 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 गएपछि यस्तो बजार पनि बन्यो। हामीलाई फेरि सुविस्ता चाहिँ धेरै सुविस्ता छ सर, किनभनेदेखि मालपोत यहीँ छ, स्कुल यहीँ छ, ऊ जम्मै थोक चाहिँ इत्यादि यहीँ छ। हामीलाई चाहिँ वडा कार्यालय यहीँ छ, ऊ छ, धेरै राम्रो छ बस्न चाहिँ नि। सुविधा चाहिँ जम्मै थोकको सुविस्तै भनौँ। अब बाटो चाहिँ त अब हामीलाई मात्रै होइन सबैलाई अभाव पऱ्यो, भएको बाटोमै कोही भत्किने, पिच गरेर जम्मै उत्रिएर गयो छैन।
हजुर।
यस्तै नै भइराखेको छ सर।
हजुरलाई बुवा, हजुरलाई लाग्छ होला नि कहिलेकाहीँ यो कुरा यस्तो यस्तो भइदिए हाम्रो चाहिँ अझै राम्रो हुन्थ्यो जस्तो के लाग्छ?
ए मलाई चाहिँ के लाग्छ भनेदेखि सर, अझ के लाग्छ भनेदेखि यो बाटो राम्रोसँग आओस्, अनिखेरि यी विदेश जाने रोकिउन् होइन त सर। अब चाहिँ स्वदेशमै काम गरेर अनिखेरि जो भएको आफ्नो चाहिँ धरती मातालाई कनाई कुरमुराई यता त्यता गरेर बसेर खान पाएदेखि चाहिँ राम्रो हुँदो जस्तो लाग्छ सर। देश छोड्ने विदेश जाने, अनि कोहीलाई चाहिँ धन लिएर आउने होइन, रोग लिएर आउने सर। यता आउँदाखेरि रोग लिएर आउने हो कि, अनि त्यस्तो रोगहरू बोकेर आउने, अनिखेरि कामधन्दा गर्न सक्ने होइन, अनिखेरि भएको त्यो जमिन पनि बेचबिखन गर्ने, अनि उपचार गर्दा गर्दा ज्यान पनि छैन, धन पनि छैन, सुत्ने ओथ्ने मुत्ने रस्तान पनि छैन। यस्तो हुँदा हुँदै सकिएर उग्लिएर गइसकेको छ सर, गोटीखेल त छैन। अन्त चाहिँ के कसो छ हो कि जमिन पनि जम्मै बाँझा भइसक्यो सर, जम्मै उयो माथितिरको यो चाहिँ जम्मै चाहिँ हो कि जम्मै अब कमाउने मान्छे पनि छैन। पहिला चाहिँ कति मान्छेले उ गर्थे, अहिले त छोड्दै छोड्दै अब कोही कमाउने भएदेखि कमाउ खाऊ भन्ने नि, नभए छोड्ने जाने गर्ने यस्तै छ सर।
अनि बुवाले चाहिँ आफ्नो अब अहिले त अलिकति नसक्ने जस्तो हुनुभएको छ, सक्दाखेरि के के गर्नुभयो हजुरले चाहिँ?
हजुर। मैले निकै गरेँ सर, मैले पढे चाहिँ छैन। खेतीपातीमा चाहिँ यो तल खोलो घारी जम्मै थियो, जम्मा 14 हल थियो हजुर। ऊ बेला गोरु जोत्नुपर्ने 14 हल जमिन चाहिँ थियो। हामी 5 भाइ थियौँ। अनि 5 भाइहरू चाहिँ ले चाहिँ पैसा लिएर गए। अनिखेरि मैले यो जम्मै खेतीपाती आर्जेर उ गरेर कमाई खेतीपाती गरेर आनन्दसँग सर दुई चारवटा भैँसी पालेर खाना लाउन पनि टन्न। ऋण भन्ने त अब भइहाल्छ, किन नहुनु, ऋण नहुने अऋण त यहाँ कोही छैन होला, कुनै कुनै होलान्। ऋणी भए पनि मैले धेरै राम्रोसँग चाहिँ वस्तु भाउ गर्ने 4वटा बच्चामा उनीहरूलाई चाहिँ एसएलसीभन्दा मुनि कुनैलाई राख्ने दाउरा बेचेर सर, यो दाउरा चाहिँ यहाँ भारी बोकेर दाउरा ऊ यहाँ तेल पेल्ने पसल थियो, त्यहाँ चाहिँ रुपियाँ भारी 2 रुपियाँ भारीमा बेचेर ऊ त्यहाँ थियो स्कुल पहिला, अनि त्यहाँबाट यता सर्यो। त्यो गरेर बच्चाहरू पढाएर अनि बच्चाहरूले पढे गुने आफ्नो आफ्नो पाइला टेके, आफ्नो आफ्नो भविष्य बनाए। अनि त्यो भयो। अनिखेरि तिनटै छोराको बिहेदान गरियो, उ गरियो। अनिखेरि खेतीपाती गर्ने सजिलो भयो, परिवार बढ्दै गयो, ऊ भएको थियो। अनिखेरि अब छोराहरू नि अब खाइदिउ भएपछि भए सम्पत्ति दिने, नभए नली खुट्टा घोटेर दिने त अनि बुबाले होइन त सर। अलिअलि भएको जमिन चाहिँ छोराहरूले तिनै भाइलाई चाहिँ गरेर दिएँ। अनिखेरि उनीहरू गए। अनि बुढिया र आमा बसेको थिएँ, बुढिया बिते बिते पनि कान्छा छोराले चाहिँ ऊ अलग बसे पनि उसले आउने हेर्ने फेर्ने यता यता गर्छ। म जाँड खान्न, रक्सी खान्न, चुरोट खान्न, तम्बु खान्न सर। अलिअलि वृद्ध भत्ता सत्ता आउँछ, यस्तो यसो गर्दाखेरि मलाई पुगिहाल्छ। केलाई चाहिएको छ र भेट्थ्यो होइन त सर। सम्पत्ति भए पनि त्यो सम्पत्ति कसैले लाने होइन, लान्छ त।
अहिले बुवा अब हजुर एक्लै बसिराख्नु भएको छ यसरी चाहिँ होइन, सम्हालेर, हजुरलाई यो ठाउँमा केले टिकायो होला?
हजुर।
हजुर जानु पनि सक्नुहुन्थ्यो नि आफ्नो छोराको कहाँ कहाँ?
यो कस्तो हुँदो रहेछ भने म आत्मैदेखि भन्छु, यो कस्तो भन्दा 5 भाइको औँसा निखन्दा सर, ऊ बेला चाहिँ 100 रुपियाँ दाम एउटा घरबाट निस्किने छैन। त्यो बेला चाहिँ धेरै दुःखले 5 भाइको चाहिँ अंश निखनेर साह्रै दुःखले, या मलाई कसैले टिकेर बस्नु सक्दैन, यसले जान्छ, यसले माटो पनि बेच्छ, अब जान्छ भनेकामा यो दुःख गर्दा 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 मैले 5 भाइ उम्काएँ, उ गरेँ। यो दुःखले कमाएको चाहिँ नि यी धरतीमा त हुन त मेरो नि होइन, मेरो बुबाको नि होइन, मेरो हजुर बुबाको नि होइन, कति स्वर्ग गइसक्नुभयो, उहाँहरूले लानु भएन, म नि लान्न। यो दुःखले कमाएको चाहिँ त्यो उसले गर्दाखेरि धक्का यहीँ मर्न पाए हुन्छ जस्तो मलाई त्यति लागेको छ सर। अर्थ केही छैन ल, अर्थ केही हुन त धरतीमा त हजुरको नि होइन, हाम्रो नि होइन, कति पुस्ता जिजु जानुभयो, उहाँहरूले लानु भएन, हामीले पनि लान पाउँदैनौँ। यो चाहिँ दुःखमा लिएको चाहिँ नि यस्तो प्यारो हुँदो रहेछ भने सर, यहाँभन्दा काठमाडौँ नै राम्रो होला नि मलाई नि बस्न ओर्न होइन।
हो नि सुविस्ता
छोराले जाउँ भन्छ, धुन्दा नै गर्छन्, तपाईँ नबसे के काम, तपाईँ एक्लै बसे म सकुन्जेल बस्छु, यति पकाएर खान सक्ने, अनि नगर्दा कहाँ जान्छु र, जुन छोराले पाल्छ त्यहीँ जान्छु भनिरहेको छु। यति चाहिँ कसैलाई दिए पनि छैन सर, आफ्नै छ। यो चाहिँ दिन पनि दिन्न, मरे बेला जुन चाहिँले हेर्छ त्यसैले खान्छ। अहिले चाहिँ यस्तै छ सर, रोग लागेको छैन, एउटा रोग नलागेको कारणले चाहिँ नि एक्लै बसेर बिहान बेलुका यति पकाएर खान सकिहाल्छु, अटो गर्नुपर्ने होइन सर, यस्तै नै छ सर।
छैन। हजुर। अब अन्तिममा बुवा, मान्छेलाई चाहिने चाहिँ के रहेछ जस्तो लाग्छ हजुरलाई भन्दा
हजुर। मलाई चाहिने चाहिँ के रहेछ भनेदेखि सर, जीवनमा चाहिँ ठुलो कुरो शिक्षकै रहेछ हो।
मान्छेको जीवनमा?
अनि त्यहाँबाट दोस्रो चाहिँ खेतीपाती, तेस्रो पढाइ गुनाइ, यस्तो चाहिँ भनौँ जागिरहरू भने त तेस्रो जस्तो लाग्छ सर। खेतीपाती जस्तो राम्रो हुन्छ त। ल हजुरहरू नि अहिले जागिर खाएर आउनुभएको होला, हजुरको त्यो गालामा रगत छन्जेल उमेर छन्जेल त खानुहुन्छ, पछि तिनै धरती मातामा गएर बस्नुपर्ने होइन त सर। मलाई चाहिँ त्यस्तो लाग्छ सर। यो खेतीपाती जस्तो ठुलो चाहिँ हामी किसानीको छोरा, किसानी भएका कारणले होला कि के होला, हुन त कस्ता कस्ता बिल्डिङमा बसेका छन्, कस्तो कस्तोमा बस्नुभएछ, कस्तो कस्तो गरेका छन्। मलाई चाहिँ खेतीपातीभन्दा ठुलो चाहिँ नि केही लाग्दैन सर। ल मैले पढ्न क भन्ने पढेको पनि छैन सर, फेरि क भन्ने नै मैले चिनेको छैन भने म यस्तै गरेर बसिराखेको छु सर।
छैन। ल हुन्छ बुवा, अब अन्तिममा अब हजुरले हामी जस्ता अब नयाँ पुस्ता भनौँ न, नयाँ पुस्ता पछि जेनजी शब्द सुन्नुभयो होला, यस्ता मान्छेलाई के सुझाव अथवा चाहिँ के अर्ती जस्तो?
हजुर हजुर हजुर। अर्ती त के दिनु हो कि अब गर्दै लाँदाखेरि यो धेरै उ भयो सर, दल धेरै भयो सर। हेर्नु त आजभोलि यो टिभी हेर्दाखेरि म त केही जान्दिनँ, त्यस्तो छरिबरी भयो भने त यो देश पतालै भाँसिन्छ सर, उँभो लाग्दैन।
निदो लाग्दैन। त्यो हिजो चाहिँ टिभीमा हेरेर देख्दाखेरि चाहिँ नि म दङदास परेँ हो। त्यस्तो चाहिँ नहोस्, जसले चलाए पनि ऊ होस्, राज्यमा मिलिजुली हामी एकै बाउका छोरा सर हो हामी, होइन त सर? एउटै सन्तान हो हाम्रो, चाहिँ जात दुईवटा छौँ, अनिखेरि रगत त एउटै छ नि हामी सबैको, होइन त सर? हामी मिलिजुली गरेर सरकार भए पनि राम्रोसँग चाहिँ चलाओस्, एउटा सरकार होस्। हो त्यो जम्मै लडाइँ गरो गरो गरो, जित्ने बेला जुनको भाग्य छ त्यसैले चाहिँ जित्छ।
त्यसरी चाहिँ
अनिखेरि जितिसकेपछि कुर्सी भेटाएपछि हेर्नु त्यो बालेन्द्रले अब त्यत्रो चाहिँ भेटाउनु भयो, उहाँले दुई तिहाई मत ल्याएर कोहीसँग नि बोल्दा नि बोल्नु
बोल्नु।
कस्तो चाहिँ मान्छे चाहिँ आएछन् सरकार भने जस्तो नि लाग्छ कि। हुन त उहाँहरूले चाहिँ होला, उहाँले केही बुझेरै होला, धेरै बोलेर मात्रै काम हुने होइन भन्ठानेर हो कि
पहिला अब धेरै बोल्थ्यो, अहिले नबोले पनि ठिकै छ भन्ने लाग्दैन।
लाग्दैन सर मलाई त। त्यो किनकि उहाँहरूले चाहिँ भनौँ न, उहाँहरूको त बच्चा हामी, उहाँहरू त बुबा मम्मी भने पनि राष्ट्र सँगाल्ने मान्छे हो नि त उहाँहरूले त्यसो गरेपछि अनिखेरि हामी सब्रिन्छौँ त सर। सँगाल्ने अँगाल्नेले चाहिँ यस्तो यस्तो गर्नुपर्छ, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, केही छैन। यस्तो चाहिँ भयो भने यो राष्ट्रै चाहिँ जम्मै खत्तम पताल भासिन्छ कि क्या हो। अब हामी त घाटले आइजो घरले जा भन्ने बेला भइसक्यो सर। 84 भयो, अब धुन्नान बाँचेलाई 2 वर्ष त्यो पनि भन्न सकेन। अहिले यति गफ गरियो, भरे ओछिना सुते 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 पनि हुन सकिन्छ भने।
होइन बुवा, हजुरको अब खुसी लाग्यो, एकदम खुसी लाग्यो है हजुर।
हजुर
धेरै बाँच्नुहोस्, हाम्रो चाहिँ दीर्घायु कामना है।
होइन, त्यो धन्यवाद। त्यो चाहिँ अब हजुर हामीलाई त त्यस्तो लाग्छ हो हजुर।
हजुर कसो खुसी भएर बाँचिराख्नु भएको छ।
त्यो चाहिँ अब उहाँ लेखिया चाहिँ भइसकेपछि हामी क्युमा बसिसकेका छौँ सर। यति कुरा गर्दा गर्दै पनि खाना लागेका यति कुरै नमेटिकन जाने दिन पनि आउँछ, होइन त सर? अझ चाहिँ दुःख पाएर न चाहिँ हरमा किरा परेर ओल्टाइ पल्टाइ पार्नेहरू बाँच्नुपर्छ। यो बिहोरिया थाहा भयो सर, बिहोर्नु पर्ने थाहा छैन। भगवान्का कृपाले र हजुरहरूको आशीर्वादले आजसम्म चाहिँ रोग भन्ने चाहिँ छैन सर मलाई। म कुनै बेला चाहिँ यसो चाहिँ अलिअलि ज्यान दुखेको बेला एउटा सिटामोल खान्छु, अरू मैले औषधि खाएको या केही छैन। यो चाहिँ वृद्धहरूलाई यस्तो त्यसो गर्न 1 लाख दाम पैसा चाहिँ भनौँ न एउटा आएको थियो, त्यो जस्ता तस्तै छ। मैले अब रोग लागेको छैन, म बिमा गरेर त्यो गर्ने रिन्यू गर्न गएको पनि छैन, त्यो जाब त्यसै होस्। अब दिउँ कसलाई दिनु, आफूलाई चाहिँ रोग लागेको छैन, त्यो त्यसै छ भने मलाई रोग छैन सर एउटा।
ल, यसरी दीर्घायु भएर अनि रोग नभएर चाहिँ बाँचिराख्नुहोस् हो।
हजुर, बाँच्न पाएकोले चाहिँ त्यही गौरव लाग्छ कि सर। किन भन्दाखेरि दुःख चाहिँ मेरो जति संसारमा दुःख अरूले गरेन होला सर, त्यति दुःख गरे पनि रोग चाहिँ छैन सर।
दुःख गरेपछि अथवा जमिनसँग जोडिएपछि मान्छे चाहिँ निरोगी हुने रहेछ।
अनि त्यही त नि उड्नेछ। अनिखेरि चाहिँ किनभने मलाई धुम्रपानहरू केही चाहिन्न, दही दुध मैले परसातुमा अहिले यसै कोचमा बसेर नि 1 लिटर दुध किन्छु, दही जमाउँछु, दुध मैले खाइराखेको छु।
के चाहिँ।
नखाइकन चाहिँ यसो गर्नेको कहिल्यै पनि भरिँदैन सर। यसरी फुकाइदियो भनेदेखि भरिन्छ। यो चाहिँ निदो कुरा हजुरहरूले पनि जान्नुहोस्। यो चाहिँ कमाउँछु र जमाउँछु भनेर यसो गऱ्यो भने यसैको यसै मरिन्छ सर, त्यो केही हुँदैन। दान दक्षिणा नि गर्नुपर्छ, यता नि गर्नुपर्छ, उनी गर्नुपर्छ भनेर हात खुला गरिदियो भनेदेखि, आत्मा खुला गरिदियो भने हात खुला हुन्छ। हात खुला भएपछि हामी स्वर्ग गइन्छ सर। त्यति हो ल।
ल हुन्छ बुवा, धेरै धन्यवाद हजुरलाई। ल हजुरलाई एकदम खुसी लाग्यो।
यस्तै हो हजुर।